पुरुषोत्तम भगवानको। ॐ हरे नमः। नारद उवाच। श्रूयं सहस्रनामाख्यं श्री गायत्र्यं फलप्रदं स्तोत्रं मम महाभाग्यकरं परम् अधुना श्रुतमुच्छामि इच्छा लक्षण उत्तमं हीनं च सिद्ध्यन्ति देवी मन्त्रेऽधिकारितः। ब्राह्मणा क्षत्रियाणां विषां स्त्रीणां तथैव च सामान्य विधि सर्वं विस्तरेण वद प्रभो। श्रीनारायण उवाच। शृणु दीक्षा प्रवक्ष्यामि शिष्याणां भाविनात्मकं देवाग्नि पूजनादायं विधि आरो विधिकारो यथा भवेत्। दिव्यज्ञानं यथा दद्यात् कुर्यात् पापक्षयतु या शैव दीक्षिते प्रोक्तां देवतन्त्र विशारदे। अवश्यं साधु कर्तव्यां यो वस्तु फलमता गुरु शिष्य भवाप्यत्र शुद्धता बपेक्षितां गुरुत्वं विधयत् प्रत्यातां प्रीतां सर्वविधानतः सन्ध्यादिकं सर्वं यथा विधि विधानत। कमण्डलो करो मौनिं प्रियं या सा सरिता ततः यया यागमण्डप मासाद्यं वीक्षेत तत्र मानसे। आत्म्यं प्रणानाभ्यं त गन्धा पुष्पविमिश्रितं सप्तवारान् जपेत् सप्तवार सहस्रं मन्त्रे दत्तं वारिषु सुसाधने। वारिणाम् इनमनिमासं मन्त्र समुच्चरत् ऋच्छदाखिलं तत्पूज्यं समाचरेत्। ऊर्ध्वौ बोधकरे देवं गणनाथं तथा श्रियं सरस्वती नाम मन्त्रें पूजयेत् गन्धपुष्पकैः। द्वादक्षेण परायणां च गङ्गां विषेणार्चने द्वारस्य वामशाखाभ्यं क्षेत्रपाला च सूर्यजां देहल्यां पूजते देव दर्शनं देवता स्त्रमन्त्रकं सर्वदेवमयं दृश्यमी समितं सर्वतः। दिव्यानुसारिणम् ए अग्निसत्र अग्निस्त्रमन्त्र जपेतु अङ्गक्षिरे तथास्नानि धान्या ददातौ भूमिगाः। वामशाखां स्नान पश्चात् प्रतिबोध दक्षिणां प्रियं दिवि प्रविश्यं कुम्भं संस्थाप्यं समानार्थ विधान च। तेनं च अर्घजलेनापि नैऋतां दिशि पूजयेत्। वास्तुनाथं पद्मयोनि गन्धपुष्पाक्षतादिभिः ततं कुर्या पञ्चगव्यं तेन चादुदकेन च तोरणं तोरणतं बहिरतं प्रोक्षं हीनं मण्डपं गुरु सर्वदेवमयी चेदं च भावे मनसां किलं मूलमन्त्री जपन् भक्त्यां प्रोक्षेणं स्यात् पुराशराणां। स्वरमन्त्रं समुच्चार्यं पादैर्मण्डपक्षमां मयि हुं मन्त्रं तु समुच्चार्यं कुर्यादप्युक्षणं तथा। रूपदेतरं धूपै विकारान् विक्रे ततः मार्जनैता इति मार्जन्यं कुशनिर्मितया पुनः ईशान दिशि तत्पूज्यं च कृतं संस्थापयस्मनि। पुण्यावाचनं कृत्वा दीननाथास्तोषयेत्। विषेन्मृद्वासने पञ्च नमः कृतस्य गुरुर्निजं प्राङ्मुखो विधिदत्यर्थं देवं मन्त्रस्य देवताः। भूतशुद्ध्यादिकं कृतं पूर्वोक्तेन वर्त्मनं दिशादिनाशकं कुर्यात् देवमन्त्रस्य वै मुनि। निशयेत् मुनितो शिरं मुखे छन्दं समिश्रितं देवतां हृदयाभोजे गुह्यं बीजं तु पादयो। षष्टि विसन्य पञ्चाशु तालत्रय वा ततः दिव्यबन्धं कारे स्पर्शां कोटिकाभिस्त्रिभिर्नरः। प्राणस्यामन्तनं प्रेतं मलं मन्त्र मनुस्मरं मातृकां विषयदेयं तत्प्रकार तदौच्यते। ॐ नमः इति प्रोक्तं नेशेश्वरि मन्त्रवित् इममितं तु सर्वेषु नेशेथानुस्मै मुनिं। मूलमन्त्रं षडङ्गं न्यसेत् सप्तमः अङ्गुष्ठिषु हृदयादिषु च क्रमात्। नमः स्वाहा षडयुक्तं हुं वौ फट् पदान्ति पदानिते प्राणवायुमन्त्रं षड्बीबीरषडङ्गकम्।
वर्णन्यासादिकं पश्चात् मूलमन्त्रस्य योजयेत्। स्थानेषु तत्कल्पोक्त सन्ति न्यासविधि स्मृत। तयो निजे शिरेस्मिन् श्रेयते दासने शुभां दक्षयन्ति निशिद्धर्मं कामसि ज्ञानमेव च। वामो चापि वैराग्यं शिरो तावत् विनश्यति। ऐश्वर्यं मुखदेशे तु मुनिध्याने दर्कमं वामपार्श्वे नाभिदेशे दक्षपार्श्वे तथा पुनः नन्दादिश्चापि ज्ञानं निनं पूर्वोक्तानेव विनश्यति। पादं धर्मादयं प्रोक्तं पीठस्य मुनिसत्तम अधर्मयास्तु गात्राणि स्मृते मुनिपुङ्गवै। मध्ये तं हृदि स्थाने निषेधमृदासने स्थले प्रपञ्चपद्मं विमलं तस्मै सूर्येन्दुपावकः। निश्चयित कलायुक्तान् मन्त्रीं संक्षेपा वदाम्यं सूर्यसं द्वादशकलास्ताम् इन्दौ षोडशस्मृतः। इन्दौ षोडशस्मृतः दशबन्नी कला प्रोक्ता तीर्युक्तानुतान् स्मरेत्। सत्त्वरजस्तमश्चैव नैषैतमथोपरि आत्ममन्तरात्मानि परमात्मनमेतः ज्ञान अज्ञानात्मानं निषेध विद्वान् नित्यं पीठस्य कल्पना। अमुका सननाम नाम इति मन्त्रेण साधकम् आसनं पूजयातु तस्मिन् मध्योत्मपराम्बिकां। कल्पोक्तविधानं मन्त्रे देवमन्त्रस्य देवतां मानसै रूपराचारै च पूजयेत् तथा यथा विधिं। मुद्रा प्रदर्शने देकां द्वादश कल्पोक्तमोदकारिकाः यथा वीराचितमस्तु यो विद्याभ्यास जायते। नारायणोवाच। तस्यं स्ववामभागाग्नि षट्कोणो परिवर्तुलः चतुर्युग चतुस्सहस्रं सभ्यं च मध्ये मण्डलमालिखेत्। मध्ये त्रिकोणं संलिख्यं च शङ्खमुद्रा प्रदर्शयेत्। षडङ्गानि शतकोणे सर्जेत कुसुमादिभिम्। अग्न्यादिषु च कोणेषु षड्गार्चनमाचरेत्। आधारपात्रमादायं शङ्खस्य मुनिसत्तमः। अमन्त्रेणं च प्रोक्षप्यं स्थापयेत् तत्मण्डले। इमं बण्डी मण्डलायुक्तां ततो दश कलात्मनि। अमुखदिव्याम् अर्घपात्र स्थापनाय नमः इत्यादि मन्त्रोयुक्तं शङ्ख स्थाप्यं धारै स्थापते बुधे। आधारै पूर्वमारभ्यं प्रदक्षिणक्रमेण तु दशबन्नी पूज्यं च बण्डीमण्डलसंस्थितं। तत वै मूलपन्त्रे मन्त्रेण पूजितं शङ्ख उत्तम स्थापयित्र तथा आधारे मूलमन्त्रे स्मरम्। अं सूर्यमण्डलोक्तायं च द्वादशान्ते कलात्मनि अमुख दिव्य अगपात्राय नमो इत्युच्चरणेन च सं शङ्खाय पदं प्रोचं नम इति च तदुच्यते। प्रोचयति तं शङ्खं तस्मै द्वादश पूजित सूर्यसं द्वादशकलात्मकं विन्याध्य यथाक्रमं विलोकमातृकां पोष्यं मूलमन्त्र विलोकमं जलैतापुरयेत् शङ्खं तत्र चेदो कालनिषेत् सोममण्डलायुक्तां षोडशकलात्मनि अमुकार्घ्यमृतायेतिं हृदमन्त्रितमनुस्मृतं पूजेत् मन्दामीनं जलं तु श्रेणीमुद्रदाया मुद्रया तीर्थान्यम् आभ्यं तत्रं वटाभ्य जलपीन्मुतं षडङ्गानि जले न्यसेत् हृदयति पूजेत् पदः। अष्टकृतौ जपेन्मूलं समुद्रयाः ततो दक्षिणदिग्भागे शङ्खस्य प्रोक्षिणीं स्नेत्। शङ्खं भूके किञ्चित्तं प्रोचयेत सर्वतः पूजयेत् द्रव्यनिजात्मानं विशुद्धं भावयेत् ततः। नारायण उवाच। ततः सर्वविधां सर्वतो भद्रमण्डलं संलिख्यं कर्णिका मध्यं पूजयेत् सा तिलतण्डुलै। अनित्यं दर्वतत्रयं च निषेध कुर्यात् सलक्षणम्। आधारशक्तिमारसं पिण्डमन्तमावर्तयेत्। निद्रप्राणं च गोभयासानं सदृशलक्षिताप्तरं तं तुं वेष्टिततन्तु त्रिगुणनारुणेन सह नवरत्न कुर्येत् गन्धादिपूजितं।
स्थापयेत् तत्र पाठयितु तारकमन्त्रदेशिकं पीठे कुम्भं च पीठस्य भावयेत् पूजयेत् ततः मातृका प्रतिलौमेनम् अजपं तीर्थैर्मुनि मूलमन्त्र सम्पूज्यं पुरे देवता विधिम् अश्वकर्ण साम्राणां कोमलै पल्लवै छन्दयोर्मुबदनं चौपकं सफलाक्षतं संस्थापयेत् मृतिमान् दैववेष्टितं प्राणस्थापनमन्त्रेणं प्राणस्थापनमाचरेत्। आवाहनादिमुद्रादिविधुतेन देवता परं ध्यायितां परमेशानि कल्पोतेन प्रकातर स्वागतं कुशलप्रश्नैचं आग्नेय समुच्चरेत्। पाद्यं ददात्यो अर्घ्यं तथा सार्यम् आत्मनीयकं मधुपर्कं सम्पग्यं दिव्यं स्नानं निवेदकं वासांसि ततो दद्याद्रक्तसुनिर्मले। नानामणि गणीकृणा नानाकल्पान्तकल्पयेतय मनुनां च पुष्टेत् वर्णे मातृकायां विधानतः दिव्याम् अङ्गेषु विन्यासं सन्ददाति समर्चयेत्। गन्धकालरूपं कर्पूरेण समन्वितं काश्मीरं चन्दनं चापि कस्तूरी सहितं मुनि बुधं कुन्दं पुष्पदि पुष्पाणि परदिव्यं समर्पयेत्। धूपो गुरुव्रतोऽयं च क्षीरचन्दन शर्करा मधुमिश्रास्मृतां दिव्यां प्रिया धूपात्मना सदा दीपा अनेकका दत्तां नैवेद्यं दर्शयेषुधि प्रतिद्रव्यं जलं दद्यात् प्रोक्षिणीस्तथान्यथा ततः कुर्यात् अङ्गपूजां च कल्पोक्ता वरणानि च साङ्गा देवी मध्यतं विश्वदेवं तपर्चयेत्। दक्षिणे तण्डिलं कृतं तत्रादाय हुतासनं मूर्तिस्थां देवी तात्रं सम्पूज्यं च क्रमात् तान्यादिविभूतां मूलमन्त्रेण वै ततः पञ्चविंशतिवारं च पाशयेन ससर्पिता मुनि तपस्यां देवीं च पुनः संदुयान्मुनि। गन्धाधिर अर्चितां सा देवी पीठितो योजयते वह्निं विषाभीषां च परितो विक्रीपतिं देवतायं पार्षदेभ्यो गन्धपुष्पादिसंयुतां पञ्चोपचारणतया ताम्बूलं छत्रचामरे दद्यास्तं ततो मन्त्रं सहस्रावृत्ति जपेत्। जपं समस्तैस्थानं विकिरीं दिशां स्थिति कर्करीं स्थापयेत् तक्त्यां दुर्गाम् आवाहनं पूजयेत्। रक्ष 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 रक्षिति च उच्चार्यं नाम नालमुखेन वारिणं वस्त्रमण्डलं जपेत् देशं सेचयित प्रदक्षिणं कर्करी स्थापयेत् स्थापिनं पूजयेत् देवताः। पश्चात् वरुतं वरस्तु शिष्येतं सह भुञ्जिं भाग्यतः तस्य रात्रौ तेदं च निद्रां कुर्यात् प्रयत्नतः। नारायणोवाच ततः कुण्डस्य संस्थाप्य मित्रं निवासा मुनि प्रयच्छामि समासीनं यथा विधि विधानतः मूलमन्त्र समुच्चार्यं बीचेस्तत्र मन्त्रकं प्रोथयेतादनं कुर्यात् तेनैवं कवचेन तु पक्षिणं च समुद्दिष्टं तिस्रः सहस्रं परं प्रगगां च उदमायासं लिखि लेखासं संगतं प्रणतिं समपीठं पीठं दिव्यं समर्पयेत्। आधारसिद्धिमारसं पीठमन्त्रावसानकं तस्मिन् पीठे समावायं शिवो शिवो परमकारणो गन्धादि उपचारैः पूजयितु समाहितं देवी ध्याने सुस्थानां सशक्तां शङ्करेण तु कामातुरं ततो क्रीडां किमित् काञ्चन विभावित अथं बन्नी समादायं पात्रे पुरीनेशे द्रव्यादासं परित्यजं पूर्वोक्तवीक्षणादिभिः संस्कृतं बन्नीं रक्तरं बीजं मोचार्यं तदनन्तरं चैतन्यं योजये तस्मिन् प्रणमभिनामि मन्त्रयेत्। सप्तवारं ततो दीनमुद्रा दर्शयेत् गुरु शरीणं च रचितां क्रियतां तनुचानुवस्थेत् आचतं च परिभ्रम्यं प्राणदीक्षेण सप्तमः कुण्डोपरि तदपस्थाप्तं जनु निष्पृष्टमहीतलं शिवबीजाधियां देव्यां योनं वह्निं विनीचते आचमयितं देवी देवदेवी जगदम्बिका।
चित्फलं नरपञ्चयुग्मं ततं परमं सर्वज्ञानपरास्वामं मन्त्रयूयं वनिदीपने अग्निं प्रज्वलितं वन्दे जातवेदौ शासनं सुवर्णवर्णमलं संसिद्धिं विश्वतोमुखं मन्त्रेणानेन वर्णितं सुस्थितं परमादरात् ततो निषेधबन्धं च षडकं देशतोत्तमः सहस्रार्थिं स्वस्तिपूर्णं च उत्तिष्ठ पुरुषस्मित रूपं धूमव्यापी सप्तजिहं धनुर्धर इति क्रमात् जानुयुक्तं षडं स्मृतं स्थायति विनश्यति जायेति भीमवर्णं त्रिनेत्रं पदसंस्थां त्रिशक्तिं च तिरनिर्भीकां मङ्गलं परं षड्विष्णुं पूर्णं च मेखलोपरि मन्त्रितं दर्भिं परिस्थापं परिदान वियांसीदथ त्रिकोणवृतषड्कोणं स्वर्गं शासकं च सबपुरं यन्त्रं वियन्त्रं विभाते पूर्वं च सलिमित्रपूर्णं सलिले पदे तन्मध्ये पूजिते देवीं मन्त्रमणि तवै मुनिं वैश्वानर ततो जातवेदं पञ्चादिता दिहावहं लोहितप्रोक्तं सर्वकर्माणि संसाधनं सर्वकर्माणि साधनं भन्नि जातें त मन्त्रति भन्निं तु पूजामेतित् मध्यं श्रेष्ठं कोणेषु हिरण्य गगन तथा रक्ता कृष्ण सुप्रद बहुरूपाकृता पूजे सप्तम जिहातं च केसरीङ्ग पूजनं दलेषु पूजेत् मूर्तिं शक्तिं स्वस्ति करादिणं जातवेदु सप्तजिहो हव्य सप्तजो हव्य वाहन एव च अश्वधरं सङ्गीतु पुनर्वैश्वानराय कौमार देशं ध्याय स्वमुतु दीपमुखस्मृतं ताराग्नय पादाविश्लेतं मणिमूर्तय लोकपाला चतुर्विधं भद्राध्यानुसंयुक्तं नारायणोवाच ततं सुसंस्कारं त राजस्य संस्कारं संस्करैव कृतं होमं ततं कुर्यात् सुष्मदातवै कृतं दक्षिणां घृतमाभक्त्यां घृतमाभागास्तु वन्ये दक्षिणलोचनं जुयात् अग्निं स्तोये वयं च वामतोऽन्यत सोमाय स्वामध्यातं घृतमादाय ततम् अग्निसंभ्यां स्वाहा इति मध्यनेत्रे उतीतन पुनर्दक्षिणभागास्तु घृतमादा वैमुखम् अग्निः शिष्टकृताय स्वयेति वै उतेन च तासरान्तवीर्यं बीजुर्यात् साधकं जुयादं गृहमन्त्रिणं त्रिवारं ततः परं तदास्तु प्रणयं अष्टा अभ्यासं घृताहुतिं गर्भाधानदि संस्कारं रीते तु जुयान्मुनि गर्भाधानं पुष्पनं सीमन्तो नयनं तथा जातकर्म नाम कर्म्याम् उपनिक्रमणं तथा अन्नासनं तथा चूडां व्रतबन्धनं तथैव च मान्याभ्यां तपतं तपश्च तथैवापनिष्ठं व्रतं गोदानुदाकं प्रोक्तं संस्कारं श्रुतचोदितं तस्यं शिवपार्वती च पूजयेत् विसर्जयेत् ज्योत्या पञ्चम समाधीनां वह्निमुदीश्यतः साधक पश्चातं दाभ्रान्तं एकं कामाहुतिमुदे घृतं श्रुति समाधानं चतुर्विधं श्रवणेन च विधायं तनोतेन मुनि तिष्ठ निदानसे बहुश्रेणं मनुजां बन्नीं जुयायतन महागणमन्त्रं च जुयादादर्शनं च बन्धोपीठं समाश्चर्यं ईयम ध्येयं यन्नयनात्मस एव वृत्तिं भावयति तदस्तु साधकोत्तम षडङ्गं देवतानां जुयादाहुति पृथक् एकादशैव जुयादात् मुनिसत्तम एतते नानि सङ्घातं वह्निं देवतयोर्मुनि एकैक कर्मयोगिनाप्यवृत्तीनां तथैव च एकैवं कर्मयोगिनं वृत्तिन जुयान्मुनि तथा कल्पोक्तद्रव्यं च जुयाददिम्बाप्तलै देवता मूलमन्त्रेणं गजान्तकसहस्रकम् एवं मुक्तं ततो देवी सन्तुष्टो भवान् मुनि तथैव वृत्तिदेवी च बहत्या देवता अपि देवता ततं शिष्यं ततः शिष्यं सुशास्त्रतं सुखता सन्धित्रयं वस्त्रं द्वयं स्वर्णवर्णं समन्वितं कमलं कमण्डलुकरं शुद्धं च कुण्डलस्थितमानति नमस्कृतं ततं शिष्य गुरुनाथं सभासदं कुलदेव नमस्कृतं विशेष तत्र विष्टरे गुरुदम गुरुस्तदस्तु तं शिष्यं कृपादिष्टं विलोकेत् तदर्थं निजदेहिनं भक्तिशतं तुया कथं शिष्यानुष्ठानं मध्याह्नं परिशोधितं कुर्यात् होमति विद्वानं यावदिष्टवलोकनात् हीनं जायते शुद्धात्मा योगिने देवतानुग्रहे। नारायण उवाच तनो ध्यायेत शिष्यं षडन्न क्रमणेन तु पादयेतु कलादानं मदग्नु त्वान्धकं नु पुनः नाभूतो भुवनाद्यादं वर्णाभ्यां तथा हृदिं पदाध्वानं तथा बाले मन्त्रदानं च मोदनीं शिष्यं संस्कृते पुरीचं तिलैराज परिवृत्ति शोधका समुदाम्नां स्वाहेति मनुसरन्। ताराढ्यं च तारणं जुद्वारं च प्रथमेनै षडस्थाने तं दिलान् ब्रह्मभावेतं पुनर्साधते तस्मात् मार्गेण वै गुरुम् आत्मस्थितं तथैतन्नं पुनः शिष्यं तु युजति पूर्णाहुति ततो देवतां कलशे नयेत् पुनर्न्यायत देवताभ्यां वह्निराहुति तथा एकैकौसु गुरुदत्तां च वह्नित्रितमात्मनिं ततं शिष्यनेत्रितं वह्निमादा समाससा गुरुन्। न नेत्रमन्त्रेणं तु शिष्यं कुण्डं मण्डलनयेत् पुष्पाञ्जलित मुख्यदेवतां कार्ये तथा नेत्रबन्धनं निराकृतं विशते कुरभीष्टरैः भूतशुद्धिशिष्यते कुर्या प्रोक्तं वर्त्मनः मन्त्रोधीर तथा न्यासं क्रियतां शिष्यतनयो तथा मण्डलीं वेशेषितां मन्यं कुम्भ संस्थितां पल्लवासदा शिरं च विनेशे मातृकादिवित् कलश जलैः स्थापित देवतात्मकैः वर्धनी जलसङ्केयं कुर्याद्रक्षार्थ मञ्जसां तथा शिष्यं समुत्थातं वासंसि परिधाय च कृत भस्मानलेपसं संवेदं गुरु सन्निधौ ततो गुरु स्वकीयातु हृदय निर्गता शिवां प्रविष्टं शिष्य हृदये भावेत् करुणानिधिं पूजयेत् गन्धपुष्पाद्यं नैवेद्यं वै भावेस्तथो तदस्य दर्शकर्णो शिष्योपदेशिते गुरो महामन्त्री महादेव्यं स्वहतं शिरसनेशते अष्टोत्तरशतं मन्त्रं शिष्योऽपि प्रमोचते दण्डवत् प्रणयत् गुरुं तदसमीकरं सर्वसमर्पयेत् तस्यं च यावत् जीवन् मन्यते क्रममान्यते ऋतुतं दक्षिणां दत्तां ब्रह्मणा स विबोधयेत् सुभाषिणीं कुमारी स बटुकैः सर्वत दीननाथा दरिद्रासं विश्वसाध्या स विवर्जिता कृतार्थं तत्कृतं बुद्ध्या नित्यम् आराधयेन् मनो इति कष्टं दीक्षा साम्यं दीक्षा विधि मनुत्तमः मनुत्तम विस्मृते शेषेणं त भजं देवी पदाम्बुजां नष्टं परमे धर्मो ब्राह्मण विधि तदा विदित वैदिकं श्वेत गृहणोपदेशिकं तान्त्रिकं रिक्तां स्थिरेतं सनातनीं तदा प्रोक्तं विकुर्यान्त चात्मथा। नारायणोवाच नारायण इति सर्वं मया ख्यातस्मृनारदात्वय अतं परम पराम्बायं भजं नित्यं पदाम्बुजं नित्यम् आराध्य तस्तं निर्मितं परमागत। व्यासुवाच इति राजनारदाय प्रोक्तं सर्वोत्तम समाधिलिख्यातं दक्षो देवी पदाम्बुजं। नारायणस्तु भगवान् मुनिर्निवर्य शिखामणि नारदो ततो नतां गुरु नारायण परं जगामं सन्धे तपसि देवी दर्शन लालसा देवी दर्शन लालसा हरिशरणम् इति श्रीमद्देवी भागवत महापुराणे द्वादशस्कन्धे सप्तमोऽध्याय। ॐ हरै नमः। नारद उवाच कथं किं भवतं तस्यं प्रवदस्व मयि पति बन्दी अन्ये वदं कृपा सिन्धु शृणुतां पापनाशनं। नारायण उवाच तो स्वकीयं चरितं श्रुतं प्राक्तनं तरिचकितान् नमः। राजन् पुनरेवाहं वाल्मीकिं श्रवणेत् सुतः। बालिकोवाच हितुं शीतलां व्रतं समाकरं प्रिया मुखा सुदेवो धैर्य मालक्ष्यं हरो चिन्तमयत् चित्तमधारयेत्। निःश्वासं दिनवत्सं भवभव्यं तथा भविष्यति इति निश्चितमनसां पुष्पादिं वनं ययौ। एवं कृतवत्यस्यं कियान् कालगतो क्रमात् समीचत् कुशफलार्थां कदाचित् कानकं ययौ। सुदेवो मनसा ध्यायं हरिपाद सरोरुहं तस्मिन्नेव दिने गच्छन् पापी शृणु सुहृद्वृतः।
प्रविशं वापि च क्रीडे वशसं स वारिणं दलयन्त्र विनिपेक्ष बारी बालकृष्णमुहुः। जले क्रीडा मुहुः पूर्वं ग्रीष्ममुदुमुपायसु तत्रं सर्वेषु बालकेषु क्रीडसु प्रेमनिर्भर। अगाध सल्दितिष्ठं बालकैरुपमर्दितं सपलामिच्छन्दं च सुहृद्गर्भया धृतः। विधिनां च नैतत्रं च निसंयं शासमात्मनं मजां गातशोधवचस्तात्मनं सखिन्। तत्रापि व्याकुलीभूयं ततो निर्गतमुन्मनः सहसां मृतिमापन्नं कुमारो धावारिणं। गला निर्गतं वृक्षं सर्वं चकितमानसं समानभ्यं सर्वेषां हाहाकृता प्रधाविताः। गौतमीं कन्यामाशुं पृच्छे च परायणं वज्रपातसमां वाचं बालनामानिति प्रियां। श्रुतां भूमौ पपातौ गौतमीं पुत्रवत्सलां यत्पश्चिन्नमे समयेदं वदानं प्रिय समाययो। निशम्यं पुत्रमरणं तोतिष्ठावत भुविं ततम् उत्थाय तौ विप्रं दम्पती वापिका गतो। मृतपुत्रं समालिङ्गं स्वाङ्गं कृतं कलेवरं सुदेवं पुत्रवदनं चुचुम्बुन मुहुर्मुहुर्। तत स्वाङ्गी स्थितं पुत्रं मृतं वृक्षं मुहुर्मुहुर् सरुदं विप्लन्नेव गदा गदाक्षरमुचितं। सुदेवोवाच पदं कृतं शुभां वाणी ममं शोकविनाशिनीं शीतलां ललितां वशं मनसो मोदमानवः। विहायं पितरो वृद्धौ च त्वां गतुमिहारसि भक्तामेति ते मित्रं वेदाध्ययनहेतवि। मुदा अन्यमुपाध्यायं स्वाहा पाद्यापमनहेतवि क्षीणमुष्टिं ते पुत्रं कथं सुप्तोऽसि साम्प्रति। त्वां विहाय न गच्छं गृहे किं मे प्रयोजनं शून्यं रमणीदैव्यं त्वत्रीति सदनं मम। वनेपि नैव गच्छामि गमने किं प्रयोजनं फलमूलप्रियस्तं चेत तिष्ठन्सि मां ममाग्रता। अहो दातं विवेकवान् फलं लब्धं त्वया महत् लोचनं मम दीनस्यं वृद्धस्यां कृतस्निर्दय। निर्धनसं धनं बालं दम्पतयो वरवल्लभन् हरहस्ति कथं लज्जां जायेते नै कुत्रचित्। सर्वत्र सस्तवै मयि निर्धनता गतः कथित मिथ्या अनाथ भावोऽयं मम भाग्यवशादहो। कुत्राहं शोधयाप्यं पुत्रं प्रकृतिसुन्दरं वृक्षं तवाकनं पुत्रं पुत्रं चारुसुलोचनं। पर्जन्यं सर्वतो वारि श्रुतो धान्यवसुन्धरां गिरयो रत्नजातानि मुक्तासारपयो निधि। न तं देशं प्रपश्यामि यत्र पुत्रो मृतं लभेत्। यद्गात्रं तु समालिङ्गं हृदयगतं तापमुसृजति। हि वत्सं त्वं सद्गतं वाचं श्रवणास्तु दया कुरु कुरु विलपन्ति मातं कुरुरिव गतत्रपाः। तां दृष्टां तु कथं पुत्रं दया नोपतितवः अननुज्ञातां पितरो न कदापि भवान् मृगता। मामा आवामो पृष्ठां किं दीर्घं मार्गं च गतवानसीं वेदाध्ययन तद्वाणीं कस्यं श्रोष्यामि साम्प्रतम्। त्वामनुस्मृतो वत्सं कलावाक्यं मनोहरं शतादां धृतेनाथं यशं हृदय मम। नयुसदनं किं कौसलेन्द्रमवत्सं दशरथो त प्राप्यसे। तदादरं तु न सुतं सुतपागयो विमानसुतस्य प्रलये नष्टं। गोविन्दभीष्टनाथं रुक्मिणी प्राणपते मुरारे दीनानुकम्पितं भक्तं दया मां पाहि पुत्र न लालपतम्। देवादिदेव अखिलनाथ अखिलालिखिलोकनाथ गोपाल गोपी रङ्गणपाणै कलिन्दी कन्या विशदोषहर्तं मां पाहि पुत्रां नरतापतप्तं। वैकुण्ठ विष्णु नरकासुरारि चराचरं धारवाभिपीठं ब्रह्मादिदेवां नतपादपीठं मां पाहि पुत्रां नरतापतप्तं। शठो मन्दो भवति न कोऽपि युग्यो देवकी सुनवचो विलङ्घ्यं पुत्रे दुरासनं कृतवान् बाणभाग्यो लभेत् कुदृष्टि विनष्टवस्तु हरि शरणम। इति बृहत् नारद पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण संवादे दृढधनोपाख्यान सुदेवो विलापो नाम सप्तदशोऽध्याय। अब हाम्रो यो पुरुषोत्तम महिना सुरु भएको पनि आज 17 दिन भइसक्यो। भनेपछि हामीले 17 दिनसम्म उहाँ नै पुरुषोत्तम भगवानको र जगत जननी महामाया भगवतीको चरित्र हामीले श्रवण गर्दै आइरहेका छौँ। किनभने हामीले यो दुईटै सँगै किन लगिरहेका छौँ भने एउटा प्रकृति अर्को पुरुष, प्रकृति र पुरुष नभइकन यो संसार चल्दैन। त्यस्तै गरिकन अब यही देवी भागवतमै हाम्रो कथा प्रसङ्ग आएको थियो, जब भगवानलाई जुन यो संसारको कल्पना गर्ने मनसुबा भयो, त्यसपछि उहाँले भगवान कृष्णले आफ्नो शरीरलाई दुई भागमा विभक्त गर्नुभयो। दुई भागमा विभक्त गरेपछि एउटा दायाँबाट कृष्ण, बायाँबाट राधा हुनुभयो। फेरि त्यतिले मात्र भएन, अब अझ सृष्टि गर्नु पर्यो भने राधाको दुई भागमा चाहिँ विभक्त भयो। राधाको दायाँपट्टिबाट दुई हात भएर राधा हुनुभयो, बायाँपट्टिबाट लक्ष्मी हुनुभयो। फेरि त्यही कृष्णको शरीर पनि फेरि दुई भाग भयो। दुई भाग भइसकेपछि दायाँपट्टिबाट कृष्ण, बायाँबाट विष्णु उत्पन्न हुनुभयो। अनि त्यो राधा र कृष्ण त्यो जुन परब्रह्म परमात्मा चाहिँ गोलोकमा बस्नुभयो, अनि त्यो राधा र कृष्ण जुन हुनुभएको थियो त्यो क्रीडा गर्न थाल्नुभयो। त्यस्तै लक्ष्मी र विष्णु भयो। अनि उहाँबाट फेरि चाहिँ अनेक प्रकारको सृष्टि हुँदै हुँदै आएर यो जुन प्रकृति जुन जति यहाँ सृष्टि भएका छन् ती प्रकृति र पुरुषका सम्बन्धबाट मात्र भएका छन्। यदि पुरुष मात्रै हुने हो भने यो सृष्टि हुने छैन। फेरि पुरुष भनेर हजुरहरूले सम्झिनुहोला, यहाँ हामीहरू उपस्थित भएका अथवा यो संसारमा भएका जुना भएका पुरुष होइनन् है। पुरुष भनेको फेरि पुरुष र स्त्री प्रकृति भनेको छ, स्त्री भनिएको छैन। पुरुष भनेको हजुर हाम्रो हृदयमा बसेर हामीलाई कार्य गराउने त्यो नै पुरुष हो। किनभने त्यो पुरुष हो होइन भन्ने कुरो हजुरलाई चाहिँ अनुभव गर्नको लागि मैले उपाय पनि बताएको थिएँ, हजुरहरूले अनुभव गर्नुभयो होला। हजुरहरूले भुसुक्क निदाएको अवस्थामा त्यो जुन निदाइरहेको मानिस छ नि, त्यसलाई चाहिँ भन्दछ कि ओहो, म त्यो निदाएको व्यक्तिले भन्ने म चाहिँ फलानाको छोरो, फलानाको यस्तो नाता भएको, म चाहिँ पुरुष जाति सुतेको, म फलानाको छोरी यस्तो नाता भएको स्त्री जाति भनेर हजुरहरूलाई अनुभव हुन्छ कि हुँदैन? त्यो बेलामा हजुरको शरीरको भान हुँदैन। जुन हजुरहरूले पहिरिने भएका वस्त्रहरू छन् नि, त्यो वस्त्रहरू यत्रतत्र जाँदा पनि त्यो अवस्थामा हजुरलाई लज्जाबोध हुँदैन। कि लज्जाबोध हुन्छ हजुरहरूलाई? हुँदैन नि। किनभने त्यो बेलामा यो शरीरको भान हुँदैन। केवल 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 हजुरहरू आनन्द मात्र प्राप्त गर्नुभएको हुन्छ। हजुरहरू केवल मात्र आत्मा भएर रहनु भएको हुन्छ। तर त्यो बेलामा आत्मा के हुन्छ त? आत्मा चाहिँ जीव भावमा गएको हुन्छ, जीव भावमा पुगेको हुन्छ। त्यो जीव भावमा भएको जुन जीव छ नि, त्यो जीवले जन्म मृत्युको चक्रमा घुम्नु पर्दछ त्यो जीवले। तर त्यो जीवलाई नै हामीले अध्ययन गर्दै त्यो अनुभूति गर्दै गर्दै गयो भने त्यो जीव नै पछि गएर के हुन्छ त? शिव हुन्छ। त्यसकारण त्यो जीव नै शिव हो, शिव नै जीव हो भन्ने हामीले एकाकारको अनुभव गर्न सक्यौँ भने अनि जन्म मृत्युको चक्रबाट पार पाइन्छ। त्यस कारणले जुन यो हाम्रो पञ्चमहाभौतिक शरीरले बनेको जुन यो हाड मासु छाला रगत वीर्य आदिले बनेका जुन शरीर छ नि, यी शरीर भनेका प्रकृति हो। यी शरीर भनेको प्रकृति हो। अनि त्यो प्रकृतिको भित्र बसेर सञ्चालन गर्ने पुरुष हो। त्यसरी चाहिँ बुझ्नु पर्यो हामीहरूले।
अनि अब भनेपछि हजुर हामीहरू यहाँ चाहिँ केटा मान्छे केटी मान्छे भने केटा मान्छेको रगत पनि रातै आउँछ, केटी मान्छेको रगत पनि रातै हुन्छ। केटी मान्छेलाई थकाइ लाग्नु, केटा मान्छेलाई थकाइ लाग्नु, केटा मान्छेलाई घाउ हुँदा दुख्नु, केटी मान्छेलाई घाउ हुँदा दुख्नु, सबैलाई बराबर छ। भगवान्ले सबै कुरो बराबर गरेर पठाइदिनु भएको छ। तर हामीले चाहिँ के विचार गर्यौँ भने नि, म पुरुष जाति म स्त्री जाति भनेर हामीले यो शरीरपट्टि विचार गर्यौँ। शरीरपट्टि विचार गर्ने होइन, यो शरीरलाई सञ्चालन गर्ने जुन तत्त्व छ त्यो तत्त्वको विचार गर्नु पर्दछ भन्ने चाहिँ हजुरहरूलाई ज्ञान होस् भन्नको लागि हामीले यो पुरुषोत्तम महात्म्यसँगै यो देवी भागवत पनि ल्याएका छौँ। अर्को कारण पनि छ, फेरि हामीले यो पुरुषोत्तम महात्म्यकै अवसरमा यो देवी भागवत किन चाहिँ भनेको त भनेर हजुरहरूलाई शङ्का लाग्ला। किनभने हामीले जुनसुकै कर्म, जेसुकै कर्म गरौँ, श्राद्ध गरौँ अथवा जेसुकै कर्म गर्दा नि हाम्रो आचरण शुद्ध हुनु पर्यो। आचरण शुद्ध गर्नको लागि यहाँ देवी भागवतको जुन एकादश स्कन्ध हजुरहरूलाई श्रवण गराइसकियो, त्यो एकादश स्कन्धमा हामीले गर्नुपर्ने कार्यहरूको विषयमा बताइएको छ। त्यसको सारांशमा चाहिँ के भने, जब हामीहरूले जुनसुकै दिनमा पनि यो दिन हाम्रो आचरण के हुनु पर्यो, बिहान जुरुको उठ्नु पर्यो, ओछ्यानबाट उठ्नासाथ जुन ओछ्यानबाट उठ्ने सकेसम्म बायाँ कोल्टेबाट उठ्नु भनेर जुन हाम्रो प्राकृतिक यो जुन शास्त्रहरू छन् ती शास्त्रले बायाँ कोल्टेबाट उठ्ने अनि त्यही ओछ्यानमा बस्ने अनि त्यहाँबाट हामी आफूलाई दिएको गुरुको मन्त्र छ, त्यो मन्त्र चाहिँ पहिला गुरुलाई नमस्कार गर्ने, त्यो मन्त्र जप्ने अनि त्यही स्थानमा बसेर आफ्नो इष्टदेव हुनुहुन्छ, इष्टदेव मान्नु भएको छ, आफआफ्नै हुन्छन्, कसैले गणेश, कसैले देवी, कसैले शिव, कसैले विष्णु, कसैले सूर्य, कसैले हनुमान, कसैले केही मान्नु भएको हुन्छ इष्टदेव। त्यो इष्टदेवको चाहिँ मानसिक पूजा गर्ने, त्यो जुन मन मानसिक पूजा गर्ने त्यहाँ भनेको त्यो ओछ्यानमै बसेर अनि मन मनले पूजा गर्ने। त्यति गरेपछि के हुन्छ त भनेपछि हजुरको मन उठ्न साथ त्यो मन विषय व्यवहारमा लाग्दैन, परब्रह्म भगवानको चरणमा लाग्दछ। त्यसपछि दिनभरि हजुरहरूलाई के हुन्छ, विषय व्यवहारभन्दा पनि भगवत चिन्तनमा मन जान्छ भनेर त्यसरी चाहिँ धर्मशास्त्रले बताइएको छ। अनि त्यहाँबाट गइसकेपछि अब त्यसरी पूजा मानसिक पूजा गरिसक्यो। अनि त्यहाँबाट आँखा खोल्नुभन्दा अगाडि हजुरहरूलाई सबैलाई थाहा छ, कर दर्शन गर्ने भनेको आफ्नै हातको दर्शन गर्नुपर्छ। कराग्रे वसते लक्ष्मी कलम करमूले सरस्वती करमध्ये स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेछ। यो बिहान भएपछि अनि आफ्नो हातमा हेर्ने, अरू कुरा हेर्ने होइन, किनभने यही हातबाट कर्म गरिन्छ, यही हातबाट पूजापाठ गरिन्छ, यही हातबाट जप गरिन्छ। यो चाहिँ हात नै सबै सर्वे सर्वा हो। त्यसकारण भनेर आफ्नो हातको दर्शन गर्ने। अनि त्यसपछि अब पृथ्वी माता चाहिँ आफू सुतेको छ नि, किनभने त्यहाँ अब समुद्र वसनै देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्व मे भनेर भुइँमा ढोगेर अनि आफ्नो दायाँ, यो नियम छ अब त्यो जस्तो हजुरहरूले गर्ने, दायाँ खुट्टा चाहिँ भुइँमा पहिला टेक्ने, अनि त्यसपछि आफ्नो शौच कर्महरू गर्ने, स्नानहरू गर्ने, त्यसपछि पूजा कोठामा गएर पूजाको सामान तयार पार्ने हजुरहरू सबै गरिहाल्नुहुन्छ। अनि त्यसपछि त्यहाँ पहिला तिलक नलगाइकन अथवा विभूत नलाइकन खाली निधारबाट पूजा गर्नु मिल्दैन। त्यसकारण अब के हजुरहरूले के जुन प्रकारको टिका मनपर्छ, त्रिपुण्ड मनपर्छ कि अथवा ऊर्ध्वपुण्ड मनपर्छ कि, त्रिपुण्ड भनेको यो जुन त्यो तिनवटा अम्लाले लगाउने, दायाँ बायाँबाट दायाँतिर तानिने त्यो त्रिपुण्ड भयो। अनि त्यहाँ ऊर्ध्वपुण्ड भनेको वैष्णव टिका भयो, त्यसमा त्यस्तो टिका लगाउने कि होइन, अथवा चाहिँ श्री टिका लगाउने कि, त्यसरी टिका लगाउने। अनि त्यहाँबाट आज त्यो जुन अब केटा मान्छेहरू हुनुहुन्छ भने उहाँहरूले गायत्री जप्नुभन्दा अगाडि माला धारण गर्नुपर्छ, रुद्राक्षको माला धारण गर्नु भनेर यहाँ बताइएको छ। त्यो रुद्राक्षको माला धारण गर्ने अनि रुद्राक्षको माला धारण गरिसकेपछि अनि त्यहाँबाट आचमन गर्ने। आचमन गर्दाखेरि पनि के भने अब हामीहरू चाहिँ छ नि फुर्सद छैन, नुहायो, त्यो जनै समात्यो। धेरै ठाउँमा मैले देखेको भर हजुरहरूलाई भन्न लाग्यो, नुहाउन गयो, नुहाउन गएपछि नुहायो, त्यही चिसै कट्टु हुन्छ नि, त्यही चिसै भित्री अङ्गमा लगाएको वस्त्र, अब फेरि कट्टु भन्दाखेरि नराम्रो होला, भित्री अङ्ग चाहिँ मा लगाएको जुन वस्त्र त्यही वस्त्र नफेरिकन अनि जनै यसो हातमा बेसी यसो यसरी पानी अचायो अनि त्यहाँबाट त्यो अब मन्त्र चाहिँ भटभट के के बनायो भन्यो त्यो, अनि आएर लुगा लाउने। त्यसरी गरेर जप गर्नुभन्दा नगर्नु नै उपयुक्त। जप गर्दाखेरि जहिले पनि हजुरहरूले आचमन गर्ने बेलामा यो हात गाईको कान कस्तो हुन्छ, गाईको कान जस्तै बनाउने, यहाँ जल राख्ने अनि यतापट्टि हेर्नुहोस् हाम्रो हातमा चारवटा तीर्थ छ यो दाहिने हात हाम्रो हातमा। अब हजुरहरूले मैले पहिला पनि बताएको छु, एउटा चाहिँ यो तीर्थ के हो, देवतीर्थ। हजुरहरू देवताहरूको स्थानमा गयो भने जल लिएर कसरी चढाउँछ, यसरी चढाउनुहुन्छ नि देवताहरूलाई, यो देवतीर्थ भयो। अनि त्यहाँबाट अब कोही मानिसहरूलाई चाहिँ कुनै ठाउँमा पानी बच्चाहरूलाई खोज्नुलाई पानी खुवाउनु पऱ्यो भने कसरी खुवाउनु, यसरी खुवाउनु त हुँदैन, कसरी खुवाउनु, यसरी लिएर अनि यतापट्टिबाट खुवाउनुहुन्छ नि, हजुरहरूले यताबाट खुवाउनुहुन्छ हो पानी। यसलाई नामै राखेको छ मनुष्य तीर्थ। यो मनुष्य तीर्थ, यसबाट यो मानिसहरूलाई खुवाउने मनुष्य तीर्थ। अनि त्यसपछि यतापट्टिबाट अब पितृतीर्थ भन्छन्, पितृहरूलाई दिएर यतापट्टिबाट दिइन्छ पितृतीर्थ। यो देवतीर्थ, मनुष्य तीर्थ, पितृतीर्थ, यसलाई स्वतीर्थ, आफ्नै तीर्थ, यसले चाहिँ यसबाट जलपान गर्ने। यसरी आचमन गरेर अनि त्यसपछि यहाँ बताउनुहुन्छ नारायणले नारदलाई, हेर नारद, यसरी अब त्यहाँ आचमन गरिसकेपछि ती मानिसहरूले न्यास गर्नु पर्दछ। अब न्यास गर्ने भनेको छ, अब हजुरहरूलाई न्यास विधि यहाँ गायत्रीको विधि अनुसार बताइएको छ, तर पनि के भने हजुरहरूको मन्त्र दिएको हुन्छ, त्यो मन्त्रहरूमा चाहिँ ओम लगाएर जुन मन्त्र, अब हजुरको दीक्षा मन्त्र ओम लगाउने, नम गरे हृदयाय नमः भन्ने त्यो मन्त्र भन्ने, हृदयाय नमः भन्ने, अनि त्यहाँबाट ओम नमः शिखाय बहुसत भन्ने, अनि त्यहाँबाट अस्त्राय फट भन्ने, अनि त्यहाँबाट नेत्राय हुम भन्ने, अनि त्यहाँबाट शिरदेखि पाउसम्म वर्षत भनेर गर्नुपर्छ। त्यसरी नभए अनि तीनचोटि ताली बजाउनुपर्छ। जुनसुकै पूजा आजा सुरु गर्नुमा तीनचोटि ताली बजाउनुपर्छ। अनि त्यसपछि हेर्नुहोस्, अब त्यति गरिसकेपछि हजुरहरूलाई जुन मन्त्र छ, जुन मन्त्र जसको मन्त्र दिएको छ, कोहीलाई देवीको मन्त्र दिएको होला जुन आफ्नो कुल परम्परा अनुसार, कसैलाई चाहिँ सूर्यको मन्त्र दिएको होला कुल परम्परा अनुसार। त्यो दीक्षा मन्त्र भनेको कुल परम्परा अनुसार मन्त्र दिएको हुन्छ, त्यसरी मन्त्र दिएको छ। त्यो मन्त्रमा उहाँ जुन भगवानको, त्यो भगवानको चाहिँ ध्यान गर्ने यहाँ बताउनुहुन्छ। जुन गायत्रीको जप गर्दाखेरि चाहिँ गायत्री देवी कस्तो हुनुहुन्छ भने नि चतुर्भिन्ने मुष्टिधाम चतुर चार हात हुनुभएको, अनि मुक्ता हेम नील धवल क्षय त्रिमुखै त्रिछ, त्यो हेम नीलो नीलो चाहिँ वर्ण हुनुभएको। कोही यहाँ गायत्रीको जप गर्दाखेरि चाहिँ बिहान पीत वर्ण भएको हुन्छ। यहाँ चाहिँ एकचोटि बताइयो, बिहान पीत वर्ण भएको गायत्री हुनुहुन्छ, दिउँसो चाहिँ रक्त वर्णको हुनुहुन्छ, राति चाहिँ कालो वर्णको हुनुहुन्छ। तर उहाँहरूको गायत्री वरदा, उहाँको हातमा वरदा, अभय, अङ्कुश, शुभ्र कपाल लिनुभएको, शङ्ख चक्र लिनुभएको छ। यति गायत्री पुरुषोत्तम पातु सावित्री दक्षिणा, अन्त गायत्री भगवतलाई नमस्कार गर्ने। अनि त्यहाँबाट के भन्ने भने गायत्री देवीले मेरो पूर्वपट्टिबाट रक्षा गरून्, सावित्री देवीले मेरो दक्षिणपट्टिबाट रक्षा गरून्, अनि ब्राह्मी देवीले मेरो चाहिँ पश्चिमबाट रक्षा गरून्, सरस्वती देवीले मलाई उत्तरबाट रक्षा गरून्, पार्वती देवीले ईशान पार्वती मे दिश रक्षित पावकीं जलशायिनीं, पार्वती देवीले ईशान दिशाबाट रक्षा गरून्। अनि त्यहाँबाट लक्ष्मीले चाहिँ आग्नेय दिशाबाट रक्षा गरून्। अनि त्यहाँबाट भयङ्करी देवीले चाहिँ नैऋत्य दिशाबाट रक्षा गरून्। यसरी अनि रौद्री देवीले आग्नेय दिशाबाट रक्षा गरून्, आकाशबाट ब्राह्मणी देवीले रक्षा गरून्, अनि पृथ्वीबाट वैष्णवी देवीले रक्षा गरून्। भनेपछि अब हामीहरू कताबाट चाहिँ हामीलाई छ त नि पूर्व पश्चिम उत्तर जम्मा 10वटा दिशा हुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान ऊर्ध्व र अप्यद भने पृथ्वी, जम्मा 10 दिशा हुन्छ। दसैँ दिशामा ती भगवतीहरूले मेरो रक्षा गरून् भनेर यसरी प्रार्थना गर्ने। अनि यति गरेपछि यी दसैँ दिशाको चाहिँ अझ रक्षा गर्ने मेरी माता भुवनेश्वरीले मलाई रक्षा गरून्। भुवन ईश्वरी, भुवनेश्वरी भनेको भुवन भनेको भुवन कतिवटा छ हजुरहरूले पढ्नु भएको छ? भुवन कतिवटा? 14वटा होइन, 14 भुवन भनेर भन्नुहुन्छ हजुरहरूले, भन्नु 14वटा भुवन नि हो। त्यही भूलोक, भुवलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल, यी जम्मा 14 भुवन छन्। 14 लोक 14 भुवन छन्। ती भनेपछि ती जम्मैले भुवनेश्वरीले रक्षा गरून् भनेपछि नाभिदेखि माथि के हुन्छ? भूलोक, भुवलोक, महलोक, जनलोक, जनलोक मुखमा छ, तपोलोक यहाँ ललाटमा छ, सत्यलोक हाम्रो ब्रह्मरन्ध्रमा छ, 5वटा लोक हाम्रो नाभिभन्दा माथि, अनि अतल, वितल, सुतल, तलातल, महातल, पाताल। अनि पाताल किन भनेको त हजुरहरूलाई थाहा छ नि, हाम्रो खुट्टाको त्यो सबैभन्दा तलको भागलाई के भन्नुहुन्छ हजुरहरूले? पैताला भन्नुहुन्छ क्यारे होइन? पैताला भनेको त्यो पाताला, पाताला भन्दा भन्दै के को त्यसको अपभ्रंश भएर पैताला भएको कि यो पाताल भनेपछि 14वटा भुवन हाम्रै शरीरमा छन्। अब ती 14वटालाई रक्षा गर्ने कसले त? भुवनेश्वरी माताले। उनै भुवनेश्वरी माताले रक्षा गर्नुहुन्छ। अब यहाँ बताइएको छ हजुरहरूलाई, अस्ति पहिला पहिला सुन्नुभयो होला, अब यो फेरि बताउने समय छैन। हाम्रो गायत्री मन्त्रमा 24 अक्षर हुन्छ, 24 अक्षर हुन्छ। त्यसको विषयमा हजुरहरूलाई 24वटा ऋषिको विषयमा नै बताइयो, अनि 24वटा देवीको विषयमा नै बताइयो, 24वटा ऋषि देवताको विषयमा नै हजुरलाई बताइयो, अनि त्यहाँबाट 24वटा छन्दको विषयमा पनि हजुरहरूलाई बताइयो। अब त्यही 24 अक्षरको चाहिँ के भनेको छ भने अब हामीले अब गर्न सक्ने नसक्ने त्यो, किनभने यहाँ बताइएको छ, त्यो बताइए अनुसार चाहिँ के नि अब अक्षर हजुरहरू गायत्री मन्त्र भएका व्यक्तिहरूले अक्षर सम्झिनु होला। मैले अब त्यो कुन कुन अक्षर भने म यहाँ प्रत्येक अक्षरको चाहिँ भन्छु। तत्पद पातु मे पादो, तत्पदले पाउमा रक्षा गर्नु छ। सवितु पदले चाहिँ जङ्घामा रक्षा गर्ने, वरेण्यम पदले कटी देशमा, तु पदले नाभि देशमा, भर्गले चाहिँ पेटमा, अनि देवस्यले हृदयमा, धीमहीले गलामा, धिय पदले नेत्रमा, य पदले ललाटमा, न पद नले पाद न त पदम न पादले शिखामा, प्रचोदयातले सम्पूर्ण शरीरमा। अब मैले गायत्रीको 24वटा अक्षरको चाहिँ नाम भने यहाँ बताइदिएँ। अनि त्यसो चक्षुषीम आँखामा, अनि त्यहाँबाट दुपदले आँखाहरूमा, अनि त्यहाँबाट कारस्तु कपोलोमा, अनि नासपुट बकारले चाहिँ मुखमा, अनि इणिकारले माथिल्लो ओठमा, यकारले तल्लो ओठमा, आले मध्य मुखमा, अनि भकारले गोलोकमा, देकारले कण्ठदेशमा, टु बकारले स्कन्धमा, काँधमा, कुमहरूमा, अनि त्यहाँबाट स्याकारले हस्तम, स्यकारले हातहरूमा, हिकारले बायाँ हातमा, मकारले हृदयमा, अनि रकारले पेटमा, हिकारले नाभि देशमा, तुकारले कटी देशमा, अनि त्यहाँबाट गुह्यम र योकारले गुह्यमा, अनि यो कारम ऊर्ध्वम न पादाक्षरम, अनि प्रकारो जसरी सबै अक्षरले दकारले गोलमा, गुल्फदेश भनेको गोलीगाँठोमा, यकारले पदयुग्ममा, यसरी 24वटा अक्षरहरूले मेरो शरीरमा रक्षा गर्नुभएको छ भनेर त्यति अङ्गमा छोएर चाहिँ भगवतीको नामको त्यहाँ भगवतीको जुन नाम ध्यान गर्नुपर्दछ।
यहीँ ल्याएर बाँड्न ल्यायो क्या।
हेर नारद, यसरी गरिएको न्यास। अब न्यास त हजुरहरूलाई अब यहाँ चाहिँ त्यो जुन गायत्री मन्त्रबाट बताइयो, ऐना अरू हजुरहरू सहिलो छ नि, जम्मा छ ठाउँमा छोएर न्यास गर्न सकिन्छ। ओम, अब के पनि छैन भने ओम हृदयाय नमः, ओम शिरसि नमः, ओम शिखाय बौष, ओम कवचाय भौम, ओम नेत्राय वस, ओम अस्त्राय बौफट भनेर त्यो नभए नम नम भनेर पहिला हृदयमा छुने, अनि त्यहाँबाट शिरमा छुने, अनि शिखा भनेको अब केटा मान्छेहरूको टुप्पी राख्ने ठाउँमा, केटी मानिसहरूको चाहिँ जहाँ कपालको चुल्ठोको फेद हुन्छ नि, चुल्ठो।
अरू मन्त्र थुप्रै थियो जस्तो लाग्छ खै त यहाँ।
अब अहिले त धेरै जस्तो मान्छेलाई चुल्ठोको फेद कहाँ हुन्छ भन्ने नै थाहा छैन। अब थाहा भएको मान्छेलाई त भने चुल्ठोको फेद कहाँ हुन्छ भने प्रायः जसो मान्छेलाई थाहा हुन्छ। अब चुल्ठो बाटेर कसैले कपाल बाट्दैनन्, उता काटेर हुन्छ, कर्ली रे के रे मसरुम कट रे के के कट भने हुन्छ, त्यो केटीहरूलाई त्यो सिकाउने कुरो पनि यो जुन चुल्ठो जहाँ टुङ्गिन्छ त्यो ठाउँलाई चाहिँ केटा मान्छेको शिखा हुन्छ, केटी मान्छेको शिखा हुन्छ। यसरी छवटा अङ्गमा छोएर अनि त्यसपछि अब हजुरहरूलाई अर्को चाहिँ के अरे प्राणायाम पनि सिकाएको थिएँ हजुरहरूलाई। यो प्राणायाम गर्ने ओमकार गर्दाखेरि के हुन्छ भने हजुरहरूको जुन कुण्डलिनी जागरण गर्ने हो त्यो कुण्डलिनी शक्ति बढ्दै जान्छ। अब त्यो पहिला मैले बताइसकेको छु, फेरि अब हजुरहरूलाई बताउनु लाग्यो भने फेरि 4-5 दिन लाग्छ। कुण्डली के मूलाधार स्वाधिष्ठान, मूलाधार स्वाधिष्ठान, मणिचक्र, अनाहत, विशुद्ध, आज्ञा चक्र गरेर चक्र अनि सहस्रा चक्र, छवटा सातवटा चक्र हुन्छ। त्यो चक्र जसको जुन जुन चक्र छ नि, जसको चाहिँ मणिपुर चाहिँ खुलेको छ भने त्यसको पाचन शक्तिको, जसको अनाहत खुलेको छ भने त्यसले माया ममता बढी, अनि जसले विशुद्ध चक्र खुलेको छ भने त्यसको वाक शक्तिहरू बढ्दछ, जसको आज्ञा चक्र खुलेको छ भने त्यसले आफ्नो स्वरूपको परब्रह्मको दर्शन गर्न, त्यो अनुभूति गर्न सक्दछ। यसरी छवटा चक्रको चिन्तन गर्दै न्यास गर्नुपर्छ, बुझ्यो त नारद? अनि न्यास गरिसकेपछि अब न्यास सकियो, आचमन सकियो, न्यास सकियो। अब त्यसपछि यो शरीरलाई चाहिँ बाँध्नु पर्दछ। शरीरलाई बाँध्नु पर्छ भनेको मतलब हजुरहरूले पहिला पहिला पुरानो फिल्महरू हेर्नुभयो होला, त्यसमा चाहिँ त्यो जुन धनुषकाण लिएर लडाइँ गर्न जाँदाखेरि शरीरमा चाहिँ फलामको एउटा ऊ लगाएको हुन्थ्यो क्या, फलामको लुगा, त्यसलाई के भन्छन्?
नम्बर
त्यसलाई के भन्छन्? कवच भन्छन्। कवच भनेपछि कवचले रक्षा गर्छ नि। त्यस्तै हामीले चण्डी पाठ गर्दाखेरि के के पाठ गर्नुपर्छ? पहिला कवच, किलक, अर्गला पाठ गर्नुपर्छ नि। ती नगरिकन चण्डी पाठ गरेको फल प्राप्त हुँदैन। त्यस्तै गरिकन कवच भनेको शरीरलाई बाँध्ने हो। त्यो शरीरलाई बाँध्नको लागि कवचम तु श्रुतम दिव्यम गायत्री मन्त्र विग्रह। जब त्यो गायत्री मन्त्र जप्ने बेलामा त्यो कवच पनि धारण गर्नुपर्दछ। अब नारायण सुन्नु, भगवान त्यो कवच कस्तो हो के हो बताइदिनुहोस् भनेर जब नारदले सोध्न थाल्नुभयो, नारदलाई अनि नारायण भन्नुहुन्छ, बाबु यो कवचको विषयमा अलिक विस्तृत रूपमा वर्णन गर्नुपर्ने हुनाले आजलाई समय अभाव छ, अब यो कवचको विषयमा हामी भोलि चाहिँ श्रवण गर्नेछौँ। आजलाई जुन यो देवी भागवतको न्यासको विषयमा हामीले श्रवण गर्यौँ, अब कवचको विषयमा भोलि श्रवण गर्नेछौँ। आजलाई हरि शरणम। अब हाम्रो यो पुरुषोत्तम महात्म्यको हिजोसम्म हामीले 16 अध्यायसम्म के को चाहिँ श्रवण गर्यौँ भने नि, अब हजुरहरूलाई सम्झना छ तैपनि अलिकति यसो सम्झाइदिउँ मात्रै भनेर, किन यहाँ बस्नुभएका सबै हजुरहरूलाई मैले भनेको कथा धेरै जस्तो त चाहिँ घुस्छ होला, त्यो दिमागमा धेरै घुसेको होला। हिजोसम्म कथा अब केसम्म आएको थियो भने, जब त्यो दृढ धन्वा राजालाई वाल्मीकि ऋषिले उनको पूर्वजन्मको कथा बताउँदै हुनुहुन्थ्यो, त्यो पूर्वजन्ममा दृढधन्वा राजा चाहिँ सुदेव नाम गरेका ब्राह्मण थिए। तिनकी पत्नी गौतमी थिइन्। तिनीहरू सबै धर्म कर्म गर्दथे, तर पनि तिनीहरूलाई सन्तान नभएर उनीहरूले भगवान विष्णुको आराधना गरेर चाहिँ भगवान प्रसन्न आराधना गरे, भगवान प्रसन्न हुनुभयो। भगवान प्रसन्न भइसकेपछि यसो हेर्नुभयो, तिमीलाई चाहिँ यो दुनियाँ मात्र होइन, 7 जन्मसम्म पनि तिमीलाई सन्तान हुँदैन भनेर विष्णुले भनिसकेपछि अनि गरुडले हिजोको अध्यायमा भन्नु सम्झाउनु भयो कि हजुर चाहिँ भक्तवत्सल हुनुहुन्छ, यदि हजुरले यिनीहरूको मनोवाञ्छित वर प्रदान गर्नु भएन भने हजुरलाई चाहिँ कसैले पनि भक्ति गर्ने छैनन्, हजुरको पूजा आजा चाहिँ के हुनेछ त, विलुप्त भएर जान्छ। त्यसकारण जब हजुरको दर्शन पाइसकेपछि यिनीहरूले निष्फल, यिनीहरूको त्यो हजुरको दर्शन निष्फल हुनु हुँदैन भनेपछि हेर गरुड, मैले चाहिँ के भने यो विधाताको नियम उल्लङ्घन गर्ने अधिकार ममा छैन। किन भन्छौ भनेपछि मैले चाहिँ विधाताको, मबाट नै विधाताको उत्पत्ति भएको, मेरो त्यो जम्मै विधाताले गर्ने कार्यहरू सबै मैले नै गर्ने हो। अघि नै बताइयो नि, जति कर्महरू भएका छन्, जति कर्महरू हुन्छन्, ती सबै उही परब्रह्म परमात्माको इच्छा अनुसार, हाम्रो इच्छा अनुसार कुनै पनि कार्य सम्भव छैन, हामीले गर्न सक्दैनौँ। हामीले इच्छा गरेर हाम्रो इच्छाबाट यहाँ रहेको एउटा तिलको दाना पनि हामीले पर सार्न सक्दैनौँ। किन भन्ने नि, कहाँ नसक्ने, हामीले त्यत्रो त्यत्रो भारी उठाउँछौँ, जब तिलको दाना किन नसार्नु। त्यसभए हजुरहरू भुसुक्क निदाएको अवस्थामा त्यहाँ कुनै कुन कार्य भइरहेको छ, के कार्य हुन्छ, त्यो कार्य हुँदैन। त्यस्तै हाम्रो इच्छाले हुने भएको भए जुन यो शरीर लड्छ, शरीर लडिसकेपछि त्यो शरीरबाट कुनै कार्य भएको देख्नु भएको छ हजुरहरूले। किनभने त्यो शरीरले कार्य गर्दैन। यदि गर्ने भए दाउरा मासु सुताउँदाखेरि बिजायो भन्नुपर्ने त्यो शरीरले भन्दैन। अनि आगो लगाउँदाखेरि अरू बेलामा सानो आगोको झिल्का पऱ्यो भने आथा आछु गर्ने त्यो शरीरले त्यहाँ त्यो आगो लगाउँदाखेरि पनि कुनै प्रतिक्रिया दिँदैन। भनेपछि त्यो शरीर र हामीमा केही पनि फरक छैन। तर त्यो शरीरमा भित्र जुन तत्त्व बसेर हामीलाई कार्य गराइरहेको छ, त्यो शरीर त्यो तत्त्व छौन्जेलसम्म मात्रै त्यसको इच्छा अनुसार कार्य हुन्छ, नत्र त्यसको भन्दा विपरीत कुनै पनि कार्य गर्न सकिँदैन। अब हजुरहरूलाई पहिले बताएको थिएँ नि एउटा ज्योतिषको कथा र भालुको राजकुमारी कथा हजुरहरूलाई थाहा छँदैछ। किनभने नि त्यो ज्योतिषले राजकुमारसँग विवाह गर्छु भनेर अनेक जालझेल गर्दा पनि आखिरीमा त्यो राजकन्या राजाको दरबारमै पुगिन्। ऊ चाहिँ भालुको के हो त आहारा भयो भन्ने कुरा हजुरहरूलाई सबैलाई चाहिँ धेरै अब मैले दुई तीन चोटि भनिसकेको छु हजुरहरूलाई। किन दैव इच्छा समो नास्ति मम इच्छा परम समो नास्ति दैव इच्छा परम बलम, मेरो इच्छा। अनि राजकन्या राजगृह भालुक ब्राह्मण भालुक भक्षत भनेर त्यहाँ बताइएको थियो। मान्छेको इच्छाले केही पनि हुँदैन, दैवको इच्छाले सबै कर्महरू हुन्छ। त्यसकारण हेर गरुड, मैले जुन छ नि, मैले अब आफैले बिनाएको विधान आफैले उल्लङ्घन गर्नु छैन। त्यसकारण तिमीले देऊ सन्तान भन्नुभयो। अनि त्यसपछि गरुडले ल तिमीलाई चाहिँ सन्तान प्राप्त होस् भनेपछि केही काल व्यतीत भइसकेपछि उनलाई छोरो, सुदेवलाई छोरो प्राप्त भयो। अनि छोरो प्राप्त भइसकेपछि अब तिनको संस्कार कर्महरू गरे। अनि त्यहाँबाट व्रतबन्ध आदि गरे, वेद पढाउनको लागि गुरुकुलमा भर्ना गरे, गुरुकुलमा पठाए। अनि त्यहाँबाट आदि आदि आफूले पनि सिकाए। त्यसरी सिकाउँदै थिए। त्यसै बखतमा उनको घरमा कुन ऋषि आउनु भएको थियो रे? देवल ऋषि। देवल ऋषि आउनु भएपछि यसो बच्चा हेर्नुभयो, हेर यो बच्चामा सम्पूर्ण गुणै गुणले भरिपूर्ण छ। यसलाई चाहिँ यो सात वेद पढ्नलाई पनि यो चाहिँ बुद्धिको सागरै छ, सबै कुरो छ तापनि यसलाई यो 12 वर्षको उमेरमा जलमा डुबेर यसको निधन हुनेछ भनेर जब देवल ऋषिले भन्नुभएपछि अनि त्यसपछि गौतमी त्यो सुदेव त लडिहाले। अनि गौतमीले भनिन्, हेर्नुहोस् अर्काको नासो चाहिँ जसको नासो त्यसैले लगेपछि हामीले किन चिन्ता गर्ने। यसै विषयमा एउटा उपमा छ के, एउटा चाहिँ उपमा के भने एकजना ब्राह्मण बाजे हुनुहुन्छ, ब्राह्मण र ब्राह्मणी। अनि उहाँको एउटा छोरो रहेछ। त्यो छोरो ब्राह्मण आफ्नो नित्य कर्म, आफ्नो जुन गर्नुपर्ने पेसा कर्मको लागि जानुभएको रहेछ। 5 वर्षको त्यो छोरो रहेछ। छोरो चाहिँ बाहिर खेल्न गएको, संजोगवश त्यो छोरालाई सर्पले डस्यो। अनि त्यो सर्पको विषद्वारा त्यो ब्राह्मणको त्यो बच्चाको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि ती ब्राह्मणीले विचार गरे, यिनको मृत्यु, यो बच्चाको मृत्यु भएको दुःख सहन गर्न मेरा पतिदेवले सक्दैनन् एक्कासी गर्दाखेरि। त्यसकारण अब यो बच्चालाई लगेर भित्र ओछ्यानमा सुताउँछु भनेर जुन विषद्वारा मृत्यु भएको बच्चा छ त्यो बच्चालाई सुताउनु भयो। अनि त्यहाँबाट ब्राह्मण बाजे आफ्नो जुन पेसा व्यवसाय गरेर आउनुभयो। आइसकेपछि भन्नुभयो, बाबु हाम्रो बच्चा खोइ भन्दाखेरि अनि म त हजुरलाई एउटा कुरा सोधौँ भन्दाखेरि हुन्छ भने कसैबाट हामीलाई कसैले नासो राख्न दिएको रहेछ, त्यो नासो त्यो व्यक्तिले लग्यो भने तपाईँलाई पिर लाग्छ कि लाग्दैन भन्दाखेरि लाग्यो। किन जसको अधिकार हो, जसको नासो हो त्यसैले लानु ठिक हो भनिसकेपछि अनि त्यसपछि भन्नुभयो, हामीलाई पनि 5 वर्ष अगाडि कसैले हामीलाई नासो दिएको थियो, त्यो नासो आज त्यसले लिएर गयो, त्यसकारण हजुरले पिर गर्नु पर्दैन, किनभने हामीलाई अरूले दिएको, जसले दिएको थियो त्यसैले लिएर गयो भन्दाखेरि अनि ब्राह्मणले बुझ्नुभयो, मेरो बच्चाको त मृत्यु भएको रहेछ भनेर ब्राह्मणले धैर्य धारण गरेका थिए। त्यस्तै यहाँ गौतमीले पनि सुदेवलाई भन्नु, हेर्नुभयो, हेर्नुहोस् जसको नासो हो त्यसैले लैजान्छ भने हामीलाई किन पिर गर्ने, जतिसुकै हामीले पिर गरे पनि हुने कुरो नहुनै छोड्दैन। जे कुरो हुनु छ हुन्छ हुन्छ, हामीले पिर गरे पनि त्यो कुरो भएरै छाड्छ, हामीलाई नोक्सान हुनु छ भने ल त्यो पनि भएरै छाड्छ, हामीलाई फाइदा हुनु छ भने भएरै छाड्छ, हाम्रो कुनै स्वजन व्यक्तिको वियोग हुने लेखेको छ भने त्यो वियोग भएरै छाड्छ। त्यहाँ हामीले चिन्तन गरे, जति चिन्ता गरे पनि जति नै गरे पनि लाग्दैन। त्यसरी चिन्ता गर्ने हो भने रामको लागि कति चिन्ता गरे होला, अनि त्यस्तै गरिकन युधिष्ठिरको लागि कति चिन्ता गरे होलान्, तर उनीहरूको चाहिँ जति गरे पनि उनीहरूको जाने समय आएपछि गए, त्यसमा चिन्ता गर्नु छैन भनेर अनेक प्रकारले यी गौतमीले सम्झाउन थालिन्। अनि गौतमीले सम्झाइ यहाँ हजुरलाई भन्दा यहाँ ब्रह्माले सृष्टि गर्नुभएको छ के नि, सँगसँगै हामीलाई बिर्सने रोगको पनि सृष्टि गरिदिनु भएको छ क्या। यदि बिर्सने रोग हामीमा नगरेको भए एउटै कुराले मानिस कति चाहिँ पीर गरेर त्यसको के हालत हुन्थ्यो। त्यसकारण जस्तो सुकै जतिसुकै दुःखद घटना घटे तापनि पहिलो दिन अलिकति पीर हुन्छ, दोस्रो दिन अलिकम, तेस्रो दिन अलिकम, चौथो दिन अलिकम, एवं रीतले गर्दाखेरि पहिले भन्छ नि 9 दिनमा नौलो, 20 दिनमा बिर्सिने, 20 दिनमा बिर्सिने। त्यस्तै उनले पनि अब त्यो आफ्नो मनलाई शान्त गरी इतिताम बतलम वाचम समाकर्णे प्रिया मुखा। अनि त्यो सुदेवले पनि जुन आफ्नो पत्नीको मुखबाट त्यो कुरा सुनिसकेपछि, किनभने जति अब सम्झाइन्छ नि दुःख परेको बेला सम्झाउने मान्छेले सम्झाएपछि केही समयपछि त्यसको के हुन्छ भने त्यो सम्झिँदै जान्छ, आफूले आफैलाई बिर्सिँदै जान्छ। त्यसै गरिकन त्यो सुदेवले पनि धैर्यम आलभ्यहारो चित्तमधारै धैर्य, अब हुने कुरो नभई छोड्दैन, मैले अहिले चिन्तन गरेर के गर्नु ठिक छ भनेर उनले विचार गरे। अनि जब यसरी विचार गरिसकेपछि त्यसै गरी समय बित्दै व्यतीत हुँदै हुँदै गयो। जब समय व्यतीत भइसकेपछि समी कुशान फलार्थं कदाचित् काननम येयो। अब एक दिन के भएछ भने गुरुकुलमा गएको, अनि गुरुकुलका अरू विद्यार्थीहरू पनि त्यो सुखदेव पनि सँगसँगै दाउरा समिधा, पहिला पहिला के नि गुरुकुलमा गएपछि दाउरा समिधाहरू बटुलेर ल्याउने गर्दथे। त्यही दाउरा समिधाहरू बटुल्न गएका थिए। गर्मी महिना थियो। अनि प्रविशम वापि च क्रीडो वयसो स वारिणम दलयन्त्रम क्षिपम वापि बालैको समेतमो। अनि त्यहाँ एउटा तलाउ थियो, तलाउमा चाहिँ डुङ्गाहरू बनाएर के के गरेर बच्चाहरू खेल्दै थिए, खेल्दै थिए। गर्मी महिना, अनि त्यहाँ स्नान गर्ने भनेर सबै बालकहरू त्यो तलाउमा पसेको। संजोगवश के भयो भने अब त्यो तलाउमा कुनै ठाउँमा हिलो रहेछ अथवा केही रहेछ नि, अरू सबै बालकहरू बाहिर आए, त्यो सुखदेव चाहिँ बाहिर आएन। यदि त्यहाँ गएका साथीहरूले सबैले विचार गरे, ए यो सुखदेव त आएन, के भयो भनेर हल्ला खल्ला गर्न थाले। अनि हल्ला खल्ला गुरुकुलका अरू पनि आए, सबै आउँदाखेरि त्यो सुखदेवको मृत्यु भइसकेको। जले क्रीडा मोह कुर्मं कृष्ण मोदम एवं सर्व बालेषु क्रियासु प्रेम निर्भर। अनि सबै आइसक्यो। अब उनीहरू रुन कराउन थाले, ल सुदेवका छोरा सुखदेवको त मृत्यु भयो पानीमा डुबेर भनेर सबै तत्रापि व्याकुलन गुह्यं ततो निर्गन्तमुन्मना सहसा मृतमापन्नम कुमारो धाववारिणः। अनि सबैले चाहिँ निश्चय गरे, ल यो कुमार सुखदेवको चाहिँ मृत्यु भयो भनेर त्यहाँ चाहिँ सबैले हाहाकार कृतम प्रदाप्त हाहाकार हुन थाल्यो। त्यसपछि अनि त्यहाँ उनीहरूले एक गएर गौतम र सुदेवलाई भने कि हे गौतम, हे सुदेव, तपाईँको पुत्र सुखदेव त जलमा चाहिँ परेर मृत्यु भयो भनेर तिनले भने। त्यसपछि श्रुतां भूमौ पपातं तु गौतमी पुत्रवत्सला एतस्मिन् देव समये बबादं विप्र समायो। जब यति कुरा सुनेका थिए यी सुदेव र गौतमीले चाहिँ आफ्नो जुन पुत्रको वियोग सम्झेर त्यहाँ चाहिँ भुइँमा लडे। अनि त्यसपछि निसम्यम पुत्र मरणम प्रतिष्ठां बत भूमिं कथम उत्थायतौ विप्रम दम्पति वापिका गतो। अब त्यहाँ मूर्छित भएका थिए। एकछिनपछि फेरि उनीहरूलाई चेष्टा भयो। चेष्टा भइसकेपछि उनीहरूले ए हाम्रो पुत्र त त्यो पोखरीमा डुबेर मृत्यु भएको छ, हामी त्यहाँ जानुपर्छ भनेर तिनीहरू गए। गएर हेर्छन् पोखरीमा चाहिँ त्यो पुत्र त्यहाँ उत्रिरहेको। अनि त्यहाँ बाहिर निकाले। बाहिर निकाले मित्र पुत्रम समालिङ्गम स्वाङ्गम कृते कलेवरम सुदेवम पुत्रवदनम चुम्बुत मुहुर्मुहुर। त्यो बच्चालाई 12 वर्षको बच्चा थियो, त्यो बच्चालाई काखमा राखेर ती गौतमीले, ती सुदेवले बारम्बार बारम्बार आलिङ्गन गर्ने, चुम्बन गर्ने गर्न थाले। अनि तत स्वाङ्गे कृतम पुत्रम मित्रम भित्र मुहुर्मुहुर सरजम विलिपेनम गदगदाक्षर मुजीवान। अनि त्यसपछि अब त्यो सुदेवको होसको ठेगान भएन। अनि सुदेवले भन्न थाले कि हे सुदेव, हे बाबु, पदम पुत्र समाम वाणी मम शोक विनाशिनी। हे बाबु, मलाई न तिमीले पिताजी भनेर बोलाऊ, पिताजी भनेर बोलायौ भने मेरो यो शोक नाश हुन्छ, किन तिमी सुतिरहेका छौ? शीतलाम ललिताम वत्सम मनसिम मोदमा बह। तिमी यस्तो चिसोमा किन सुतेर, तिम्रो यो शरीर छ, तिमीलाई पानीले भिज्यो भने तिमीलाई चाहिँ रुगा सर्दी चिसोले सताउनेछ, त्यसकारण तिमी उठ हे बाबु, किन सुतिरहेका छौ? बिहा भनेर बिहाय पितरम वृद्धो न त्वं गन्तुमिहार्हसि। हेर, तिम्रोले चाहिँ कर्तव्य के हो भने नि, जुन पिता माता वृद्ध भएपछि तिनीहरूको स्याहार सम्भार गर्नुपर्ने हो, तर तिमीले त्यो चाहिँ आफ्नो कर्तव्य त्याग गरेर तिमी अहिले किन यसरी सुतिरहेका छौ? वत्सभेति मित्रम वेदाध्ययन हेतवे। हेर बाबु, तिम्रा ती सखीहरू छन् नि, ती सखीहरू सबै चाहिँ तिमी कहिले आउँछौ, कुन बेला सँगै बसेर वेद अध्ययन गरौँला, वेद पढौँला भनेर साथीहरू तिमीलाई कुरेर बसेर, हे बाबु तिमी उठ। मुदाम यत्पाध्याय त्वामा हेतवे। हे बाबु, तिम्रो उपाध्यायहरू हुनुहुन्छ नि, जुन के नि यहाँ बताइएको छ, जसले वेद पढाउँछ, वेद पुराणहरू पढाउँछ, जस त्यस्ता व्यक्तिलाई उपाध्याय भनेर भनिन्छ। यहाँ उपाध्याय भनेको थर चाहिँ वेद पढाउने व्यक्तिलाई भनिन्छ। अनि कर्म गर्ने जुन पूजापाठ गराउनेलाई ब्राह्मण भनिन्छ। अनि त्यसै गरिकन हेर, तिम्रा चाहिँ उपाध्यायहरूले तिमीलाई कुरेर बस्नु, ए बाबु आऊ आऊ भनेर बोलाइरहनु भएको छ। दूरमृत हे पुत्रम कथम सुप्ति साम्प्रत। हेर, यस्तो विधि कराइरहेका छन्, सबैले बोलाइरहेका छन्, तापनि तिमी किन सुतिरहेका छौ? हे बाबु उठ उठ, त्वं बिहाय गच्छन्तिम गृहं किं न प्रयोजन। हेर बाबु, अब यदि तिमी उठ्दैनौ भने तिमी नै नभएपछि मेरो त्यो घर के प्रयोजन? किनभने त्यो घर त तिमीले हाँसखेल गरेर डुल्दाखेरि जति आनन्द प्राप्त भएको थियो नि, त्यो त शून्य अरण्य मिदाम दैवम तद्भिते सदनम मम, त्यो त शून्य वन जस्तो हुनेछ। त्यसकारण म त्यहाँ अब तिमी नगइकन म घर जाने छैन। भनेपि नैव गच्छामि गमने किं प्रयोजनम फलमूल प्रियतम चेष्टितस्ति ममागत। हेर, मैले वनमा गएर जुन जलहरू के फलफुलहरू ल्याएको थिएँ, ल्याउँथेँ टिपेर, किनभने मेरो यो बाबुलाई मनपर्छ, मेरो चाहिँ छोरालाई मनपर्छ भनेर मैले ल्याएको थिएँ तिमीलाई। त्यसकारण अब तिमी नै नभएपछि त्यो फलफुलको के प्रयोजन, म वन जानु के को काल के को लागि? त्यसजनम अहो दातम तिमी तातम फललब्धम त्वया मतम लोचनमम दिनसम वृद्धसम कृष्ण निर्दय। हेर, जुन त्यो तिमीलाई त्यत्रो मनपर्ने फलफुलहरू खाएर तिमीलाई जुन माया ममता गरेर मैले हुर्काएको, जब तिमीलाई मेरो लोचन मेरो आँखाले देख्दैन भने मैले वृद्ध अवस्थासम्म कसरी कुरेर बस्ने हे बाबु? त्यसकारण तिमी उठ। निर्धनस्य धनम बालम दम्पत्यो बलम बलम। हेर, निर्धनीको चाहिँ सबैभन्दा ठुलो बल के हो? धन हो। त्यस्तै वृद्ध अवस्थामा पुगेका माता पिताहरूको सबभन्दा ठुलो बल भनेको के हो? छोरा छोरी हो। अब अहिले यहाँ बताइयो, अहिले त के भने नि वृद्ध भएका माता पिताहरू चाहिँ सबैभन्दा के त सबैभन्दा घाँडो वस्तु चाहिँ वृद्ध माता पिता।
किनभने तिनीहरूलाई अब हेर यी बुढाबुढी बसेका छन्, यिनीहरूको स्याहार सम्भार गर्नु पर्यो। यहाँ म फलाना ठाउँमा पार्टी छ, त्यहाँ जान पाइएन, फलाना साथीहरू हेर कस्ता लुगा लाएर हिँडेका छन्, यी बुढाबुढीलाई मैले स्याहार गर्न पर्यो। ए बुढा लौ न तिम्रो माता पितालाई कतै राख्छ भने राख, नत्र भनेर नत्रका नत्र लगाइदिने। अब नत्र भनेपछि थर थर काम नपरेको। अनि त्यहाँबाट ल त भोलि नै तिम्रा माता पितालाई कुन ठाउँमा व्यवस्था गर्ने हो गर भनेपछि अहिले त यहाँ अब कतिवटा वृद्धाश्रम छ, महिनाको यति पैसा दिने, खान लाउन बस्न दिने, स्याहार सम्भार गर्ने भनेर वृद्धाश्रमहरू खुलेका छन्। अनि त्यही अनुसारको चाहिँ व्यवस्था हुन्छ। हेर त्यो जुन यहाँ बताए, किनभने वृद्ध वृद्धाको सम्पत्ति भनेको छोरा छोरी नै हो। हर त ते कथम लज्जाम जाने नै कुरो। हेर जुन अब तिमीले यो तिमीलाई लाज लाग्नु पर्ने हो, किनभने तिम्रा माता पिता वृद्ध भएपछि तिमीले स्याहार सम्भार नगरेर तिमी आफ्नो कर्तव्यबाट विमुख हुँदैछौ बाबु। त्यसकारण उठ सर्वदा सततं वै मयि निर्दयात् गतः कथमित्यान बाबु मम भाग्यवशाद। हेर तिमी त साह्रै निठुरी परेछौ, किनभने तिमीलाई लालन पालन पोषण गरेको मेरो आज तिमीले त्यो गुण छ नि, त्यो गुणलाई तिमीले भुसुक्क बिर्सियौ। अब अहिलेका यहाँ कोही कोही भन्छन्, ए तिमीले माता पिता तपाईँले के गर्नुभयो मेरो लागि, मैले आफैले पढेँ, आफैले जागिर खाएँ, आफैले सबै गरेँ, तिमीहरूले मेरो लागि के गर्यौ भनेर अहिले धेरै जस्ता छोराछोरीले आफ्नो माता पितालाई भनेको सुनिन्छ क्या। किनभने नि त्यो उनीहरूले बिर्सिए कि त्यो बच्चालाई हुर्काउन, शिक्षा दीक्षा दिन, त्यसलाई कति चाहिँ त्यो माता पितालाई कति कष्ट भएको थियो, कति चाहिँ समय व्यतीत भएको थियो। त्यति बेलामा यदि त्यो माता पिताले त्यसलाई स्याहार सम्भार नगरिकन अरू नै समयमा त्यो बेला भगवानको चिन्तन गरेको भए अथवा धन आर्जनपट्टि लागेको भए, अब जस्तो ल्यायो छोरालाई मनपर्छ यो लुगा छोरालाई बच्चा बच्चीलाई चाहिन्छ, यो यस्तो जुत्ता बच्चा बच्चीलाई मनपर्छ, यस्तो सामान बच्चा बच्चीलाई मनपर्छ भनेर आफूले खाई नखाई कष्ट गरिकन चाहिँ के गरे, कष्ट गरेर हुर्काएको हुन्छ। अन्तिममा आएर त्यो माता पिताले मलाई के गरे भनेर सोध्छन्। त्यस्तै तिमीले पनि हेर, तिमी त साह्रै निष्ठुरी रहेछौ। जुन माता पिताको सेवा गर्ने बेलामा तिमी चाहिँ अहिले कता गयो, हेर मेरो भाग्य नै यस्तो रहेछ। अब अहिले भएका जुन घरमा भएका हुन्छन्, अब छोराछोरी विदेशमा, यहाँ बुढाबुढी बस्यो अनि बुढाबुढी मात्रै भयो, त्यहाँबाट अब बुढी बिरामी भयो भने बुढाले स्याहार्ने, बुढाले बिरामी भयो भने बुढीले स्याहार्ने, तर दुवैजना बिरामी भयो भने कसले स्याहार्ने, अनि त्यस्तो अवस्था छ। त्यसकारण यो किन नि पछि हुने कुरो चाहिँ पहिले चाहिँ व्यवस्था गरिरहेको छ क्या। अनि त्यहाँबाट मेरो अब भन्नु पऱ्यो के त भने मेरो छोरा पनि थिए, छोरी पनि थिए, बुहारी पनि थिए, नाति पनि थिए, तर मेरो भाग्यमा यस्तै लेख्यो रहेछ, हामी बुढाबुढीले दुःख भोग्नु पर्ने रहेछ, यो दुःख भोग्ने नै हाम्रो का अब बसेर भगवान नाम जप्ने दुःख भोग्ने हो भनेर भगवानको शरणमा जानु बाहेक अरू उपाय छैन। त्यस्तै मेरो भाग्यमा पनि तिम्रो जुन सेवा शुश्रूषा गर्ने लेखेको रहन्छ। पुत्रम सोधम्य पुत्रम प्रकृति सुन्दरम रचितवान कुत्र कुत्र पुत्रम चारु सुलोचनम। हेर अब मेरो लागि के भने यहाँ भएका जति प्रकृतिका सुन्दरताहरू छन् ती सबै सुन्दरताहरू भए, अनि त्यहाँ यो पर्वतहरू भए, यी जुन पृथ्वीमा भएका जल आदि भए, अनि यी रत्नहरू भए, ती सबै चाहिँ के हुन् त मेरो लागि चाहिँ काम नलाग्ने भए। त्यसकारण पर्जन्यम ससवे बारी सुती धान्य वसुन्धरा। हेर जुन वर्षाको भने त्यो पृथ्वीको पुत्र भनेको पर्जन्य, पर्जन्य भनेको वर्षा हो। जसरी वर्षा भएपछि पृथ्वीबाट के हुन्छ त भने अन्नहरू उत्पादन हुन्छ। त्यस्तै गरिकन के रत्न जुन हिमालयको शोभा भनेको के हो? त्यहाँ भएका रत्नहरू हुन्। अनि गाईको शोभा भनेको के हो? दुध हो। अनि त्यो देशहरूको चाहिँ त्यसकारण हेर, मेरो शोभा भनेको पनि तिमी पुत्र थियौ, अब तिमी नभएपछि मलाई के हो? न त देशम प्रशस्यामि यत्र पुत्रम मृत लभेत, मलाई अब त्यो के काम? जब मेरो पुत्र नै मृत भइसकेपछि यदा गात्रम समालिङ्गम हृदय यति भन्दै उनले चाहिँ त्यसलाई आले हृदयमा चाहिँ टाँसेर राख्नु थाले। भन्छ, हे वत्स, हे बाबु, हे सुन, मेरो कुरा सुन, तिमी माता पिताको लागि एकचोटि उठिदेऊ। हेर त तिमी कस्तो पुत्र रहेछौ, कस्तो दया नभएका रहेछौ, तिमी चाहिँ आफ्नो पिताको आज्ञा नमान्ने पुत्र रहेछौ। त्यस कारणले तिमीले आम भव पृष्ठवाम दीर्घम मार्गम तम गतवाचन, हेर जबसम्म तिमी उठ्दैनौ तबसम्म म आफ्नो घर जाने छैन। अनि तिमीलाई वेद अध्ययन गराएको पनि केही फल प्राप्त भएन। त्यस कारणले हेर तिमी उठ, तिमी उठ्यौ भने म घर जान्छु भनेर अनि उनले चाहिँ विचार गर्न थाले कि अब यो मैले भएन, म मन्ने सुधन्य किलम कौशलेन्द्र कानकाम दशरथो प्रयाते। हेर दशरथ राजालाई पनि जब आफ्नी प्यारी श्रीमती कैकेयीको वचनबाट रामचन्द्रलाई वनवास पठाएपछि जुन शोक प्राप्त भएको छ, मलाई पनि यस्तै प्रकारको शोक प्राप्त भयो। ददारम न सुतम प्राध्यो धिग्माम सुतस्य प्रयले यत्न छ। हेर त्यस्ता रामचन्द्र जस्ता पुत्र भएका जुन दशरथ महाराजले पनि आफ्नो पुत्र उनले चाहिँ किनभने श्रीरङ्गनाथको सेवा गरेर बसेका थिए, तर पनि उनले अन्तिम अवस्थामा हा पुत्र हा पुत्र भनेर आफ्नो प्राण त्याग्नु पर्यो। त्यस्तै गरिकन हेर त्यो उसले आफूलाई पनि सम्झाउने गरी गोविन्द विष्णु यदुनाथ नाथम श्री रुक्मिणी प्रणाथ मुरारी। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, यदुवंशका, हे रुक्मिणीका प्राणवल्लभ, हे मुरारी, हे दीन व्यक्तिहरूलाई अनुकम्पा गर्ने, हे भगवान, हे दयालु, माम पाए पुत्राम नभता तप्तम। हे भगवान, मलाई यो पुत्र दिनुहोस्, यो पुत्र नभए त म बाँच्न सक्दिनँ। जसरी दशरथ राजाको चाल भएको थियो त्यस्तै मेरो हुनेछ। देवादिदेव अखिल लोकनाथ गोपाल गोपी सरलङ्ग पाणी कमी दया कन्या विद दोषहर्त माम पाए पुत्राम न ताप्तम। हे देवादिदेव, हे अखिल लोकका माली, हे गोपाल, हे गोपीश, हे रङ्गनाथ, हेर्नुहोस् कालिन्दी कन्यालाई त्यो जुन विषबाट सबैलाई कालिन्दीमा भएको काली नागको विषबाट हजुरले जसरी सबैको दुःख नाश गर्नुभयो, त्यो कालिन्दीलाई विषरहित बनाउनु भयो, त्यस्तै गरिकन हे भगवान मलाई पनि कृपा गरेर पुत्र दिनुहोस्। वैकुण्ठ विष्णु नरकासुरारी चराचरम धार भवादिपीतम ब्रह्मादिदेवां तनतपादपीठम मापाई पुत्रम पुत्र न तथा पतप्तम। हे वैकुण्ठनाथ, हे नरकासुरलाई मार्ने, नरकासुरलाई मारेर हजुरले चाहिँ के गर्नुभएको थियो भने 16,100 रानीहरूको उद्धार गर्नुभएको थियो। अनि हजुर चराचर जगतका स्वामी, ब्रह्मादि देवताको अधिष्ठात्री देवता, हे कृष्ण, हे मुरारी, मलाईदेखि सन्तुष्ट भई मलाई पुत्र प्रदान गर्नुहोस्। सठो मदन्यो भविता न कोपि उदे युधे बकेशु न वचो वियलङ्गः पुत्रे दुरास कृतवान भाग्यो भवते निको दृष्ट निवस्त वस्तु। हेर्नुहोस् हजुरमा कति सामर्थ्य छ भने जब हजुरले माता देवकीलाई भेट्नुभयो अनि देवकीलाई भेटिसकेपछि हजुरले के गर्नुभयो भने नि, जुन माता देवकीको गर्भबाट हजुरको जन्म भएको थियो, तर हजुरको जन्म कति भयो त? अरू सातवटा दाजुहरूको जन्मपछि हजुरको जन्म भएको थियो। अनि माताले हजुरलाई स्तनपान गराउनको लागि त्यहाँ आतुर हुनुभएको थियो। त्यसै बखतमा हजुरले विचार गर्नुभयो कि यो जुन स्तन भनेका त मेरा दाजुहरूको अधिकारको कुरा हो, मेरो दाजुहरूले स्तनपान गर्न पाउनु भएको छैन। किनभने हजुरहरूले कथा सुन्नुभएको छ, जति देवकीको गर्भबाट जन्मे त्यतिलाई कंसले अन्त्य गरेको थियो। त्यस कारणले भगवान विष्णु चाहिँ गएर वरुण लोकमा गएर जुन आफ्ना दाजुहरूलाई ल्याएर अनि त्यहाँबाट जुन माता देवकीको अगाडि राख्नुभयो, अनि ती सातैजनाले चाहिँ माता देवकीको स्तनपान गर्नुभयो।